दर्शकवृन्द नमस्ते। यतिखेर हामी धनुषाको मिथिला बिहारी नगरपालिकामा छौँ। यो मिथिला बिहारी नगरपालिकाको विकास प्रयास अकरण सम्बन्धमा हामी विशेष कुराकानी गर्दै आइरहेका छौँ। यो कार्यक्रममा विशेष गरेर कुराकानी गर्दाखेरि मिथिला बिहारी नगरपालिकाको प्रयासमा हामी विशेष कुराकानी गर्दै आइरहेका छौँ। जनप्रतिनिधिहरूले गरेको काममा जनताहरू कति खुस छन् त, जनताहरूको अपेक्षा अनुसार काम भइरहेको छ कि छैन, त्यही सम्बन्धमा हामी विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी समक्ष हुनुहुन्छ मिथिला बिहारी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ सञ्जय कुमार शर्माजी। आज हामी वडा नम्बर 7 मा आधारित भएर आफ्नो समयको अवधिमा विशेष कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
के कसो चलिरहेको छ अहिले तपाईँको वडामा?
मेरो वडामा त विकास निर्माणको काम त चलिरहेछ। अब डेली हुने काम सरसिफारिसको त्यो पनि चलिरहेछ।
जसरी कि अब यतातिर हेर्दाखेरि 2 वर्ष भयो हजुरलाई निर्वाचित भएर आएको। यो 2 वर्षको अवधिमा तपाईँले के फिल भइरहेछ? कति पर्सेन्ट काम गरे, कति पर्सेन्ट अब झन् गर्न बाँकी हो?
मेनुअली भन्दाखेरि 2 वर्षको पिरियडमा हाम्रो चाहिँ 79-80 को आर्थिक वर्षमा हाम्रो चाहिँ बजेट पनि बेसी नै थियो। अनि त्यही भएर त्यसमा काम अलि बेसी नै भयो। यसपालि चाहिँ हाम्रो वडाको सेलिङ चाहिँ 55 लाख छ। अब त्यसमा जे जति योजनाहरू राखेका छौँ अब त्यो काम भइ नै हाल्छ। विगतको समयमा हामीले कम काम गरेको यो 2 वर्षमा भन्नुभयो भने 2 वर्षमा त हाम्रो स्कुलको जति विद्यालयको समस्याहरू थियो हामीहरूले पौर साल नै त्यो समस्या हामीले त्यहाँ गएर के के समस्या छ खास गरी त्यो समस्यामा हामीले काम गरिसकेका छौँ। जसरी त्यहाँको भौतिक पूर्वाधारहरूको, त्यहाँको चाहिँ टिचरहरूको समस्या, अनि त्यहाँ चाहिँ कोठाको अभाव थियो, अनि त्यो पनि हामीले लमसम लमसम पुग्ने जति गरिसकेका छौँ। शिक्षक पनि पहिला चाहिँ सातवटा शिक्षक थियो, 8वटा कक्षा चलिरहेको थियो 8 क्लाससम्म। अहिले चाहिँ पिसफुल टिचर पनि भइसकेको छ। विद्यालयमा हामीले मजाले चाहिँ व्यवस्थापन गरिसकेका छौँ।
यतातिर कुरा गर्दाखेरि विकास पूर्वाधारको कति पर्सेन्ट काम गर्नुभएको छ?
यसपालिको काम हाम्रो चाहिँ रनिङमै छ, अहिले रनिङमा छ हाम्रो चाहिँ अहिले नालाको पनि काम, तपाईँको त्यस पछाडि कृषि विद्युतीकरणको पनि अब यहाँ तपाईँको इलेक्ट्रिकल इन्जिनियर नभएर चाहिँ तपाईँको भर्खरै अस्ति नै चाहिँ तपाईँको एस्टिमेट भयो, त्यसको पनि कार्यादेश दिइरहेछ। अनि त्यो पनि काम चाहिँ चाँडै हुन्छ।
यो नालाहरूको व्यवस्थापन गर्नुभएको छ कि छैन?
हामीले पर साल चाहिँ नाला नै मात्रै मेजर मुख्य तौरमा चाहिँ हामीले स्कुल, त्यस पछाडि नालाको, अनि त्यस पछाडि कृषि विद्युतीकरणको, अनि त्यस पछाडि तपाईँको अस्पतालको जे जति समस्या हुनेवाला थियो त्यति बजेटमा हामीले गरेकै हो। यसपालि पनि हामीले मुख्य तौरमा चाहिँ अब जसरी अघिल्लो साल अलि बेसी नै बजेट स्कुलमा विद्यालयमा दिएको थियो, अब त्यतिले पुग्नेवाला छ। थोर बहुत बजेट चाहिँ त्यसमा राख्दा पुगिहाल्छ, त्यो पनि हामीले प्रयास गर्ने रहेछौँ। अब पहिला चाहिँ कामै अलि कम भएर चाहिँ अब हामीले जति गर्न सक्छौँ, जति प्रयास छ मेरो चाँडै हामीले गर्छौँ।
जसरी कि हेर्दाखेरि नालाको व्यवस्थापन त गरेको हुन्छन्, तर त्यो नालाहरू जाम भइराखेको हुन्छ। त तपाईँको वडामा के?
होइन, नालाको मेन के छ भने मेन बाटोको पहिला नाला चाहिँ हुनु पर्यो। हामीले पोहोर साल चाहिँ मेन बाटोको नाला त्यो पछाडि टोलमा बनायौँ, अनि त्यो पुरै जहाँसम्म घर बस्ती छ त्यहाँसम्म यहाँ नहरदेखि लिएर तपाईँको गाउँको त्यो पारिपट्टिसम्म हामीले गरिसकेका छौँ। यसपालि हामीले त्यो शाखावाला बाटोहरू जुन जति छ एउटा बाटो यसपालि राखेको छु। बजेट पनि कमै छ, अनि त्यही भएर एउटा बाटो चाहिँ राखेको छु। त्यो नाला समेतै हो, हाम्रो उद्देश्य त्यही हो, पहिला नाला गर्ने। अब प्रदेशबाट आएको बजेट अब पिसिसी ढलान, आरसिसी ढलान, अब त्यसले आएपछि अब त्यसमा नाला हुँदैन। अब हामीले के गर्ने, त्यो बजेट पनि अब काम गर्न दिएन भने त्यो पनि भएन। अब उहाँको बजेट त आफ्नो तरिकाले अब जो मान्छेले राखिदियोस् या राखिदिइसके पछाडि त अब त्यो पनि त काम त गराइ नै दिनु पर्यो। अब नाला त अब हामीले वडाबाट राख्ने बित्तिकै नाला समेतको पहिला नाला हामीले नै नाला नै बनाउँछु त्यो भनेर हामीले भनेको पनि हो। नालाको पनि फोकस गरेर यसपालि पनि नाला छ एउटा चाहिँ तपाईँको यो साबिकको 7 नम्बरमा चाहिँ त्यो टोलकै एउटा ठुलो बस्ती छ, त्यहाँ दलान थियो, त्यो पनि चाहिँ तपाईँको बरबरातीको लागि चाहिँ तपाईँको तल गइसकेको छ, त्यो पुरानो गइसक्यो, 30-35 वर्ष पहिलाको बिल्डिङ छ, अनि त्यसको काम भइरहेछ आजदेखि
यो विकास पूर्वाधारको लागि प्रदेशबाट र सङ्घबाट तपाईँको वडामा आउँछ कि आउँदैन?
आउँछ।
कति यो कति आएको छ?
यसपालि छैन, यसपालि हाम्रो वडामा छैन प्रदेशबाट, पोहोर साल थियो।
कति थियो पर्छ?
पोहोर साल तपाईँको त्यो भौतिक पूर्वाधारबाट तपाईँको त्यहीँबाट टेन्डर लगाएर 1 करोडको चाहिँ तपाईँको बिलोमा चाहिँ कति 63 लाखमा उहाँले लिनुभएको थियो ठेकेदारले,
यो चाहिँ कालो पत्री गरेको हो कि पिसिसी आरसिसी ढलान कुन कुन ठाउँमा गरेको हो?
होइन आरसिसी ढलान। त्यो चाहिँ त्यो यो कालो पिच छ नि जुन ठाउँमा ईदगाह छ, ईदगाहदेखि एउटा गाउँमा चाहिँ पोखरी छ, सलेस पोखरी भन्छ, त्यहाँसम्म छ।
यो प्रदेश सरकार र सङ्घ सरकारबाट के अपेक्षा तपाईँले राख्नुभएको छ?
अब प्रदेश सरकार र सङ्घ सरकारको, अब सङ्घ सरकारको पनि आफ्नो उहाँको चाहिँ ठुलो योजना चलाउने चाहिँ उहाँको सोच छ, उहाँको माथतमा पर्ने, अब उहाँको पनि अब गर्नलाई त गर्छ, तर खासै चाहिँ नगरपालिकामा चाहिँ तपाईँको अब कुनै एउटा ठुलो योजना जुन चाहिँ प्रभाव पर्ने गरी राख्दैछ सजिलो। प्रदेशको त मलाई लाग्छ अब उहाँहरूको चाहिँ अब सोच कस्तो छ, कुन हिसाबले योजना राखिदिन्छ, जताततै अब जसले भनिदिए अब त्यसमा 20 लाख, 25 लाख, 50 लाख, कम्तीमा 3 करोड भन्दा चाहिँ तलको योजना प्रदेश सरकारको चाहिँ सङ्घ सरकारको चाहिँ उहाँको नीति बनाएछ भने त्यसको माथतमा बसेर चाहिँ त्यसको चाहिँ टेकेर चाहिँ एउटा नगरपालिकै स्तरको एउटा मानिलिनु अब पछि गर्नु छ भने हामीले 2 किलोमिटर गर्ने, 3 किलोमिटर एउटा भिजन एउटा सोच लिएर नाला समेतको गर्ने पठाइदिने, या त त्यहीँबाट प्रदेशबाटै टेन्डर लगाएर पठाइदिने। अब जुन ठाउँमा नालाको आवश्यकता छ आरसिसी ढलान राखिदिने, जुन ठाउँमा चाहिँ तपाईँको बेन्चको आवश्यकता छ त्यो ठाउँमा चाहिँ कोठा राखिदिने, जुन ठाउँमा तपाईँको अब के अवस्था छ, अवस्थाको त्यहाँ आवश्यकता के छ, आवश्यकताको पहिचान गरेर राख्दा त्यहाँको चाहिँ समस्या, त्यहाँको त्यतिखेरको चाहिँ प्रोपर समस्या त्यतिखेरको समाधान हुन्छ। अब यहाँको अब नगरपालिका भन्नु पर्दाखेरि स्थानीय सरकार त ग्राउन्ड लेभलमा तपाईँको काम गर्छ भने त उहाँलाई थाहा छ कहाँ कुन समस्या छ, कहाँ नाला बनाउनु पर्ने हो, कहाँ चाहिँ अब विद्यालयमा के समस्या छ, हाम्रो हेल्थ पोस्टमा के समस्या छ, हाम्रो कृषिमा के समस्या छ, हैन? त्यो समस्या टेकेर चाहिँ काम गर्दा चाहिँ बेस हुन्छ के।
यो खास गरेर अहिलेको समय हेर्दाखेरि विद्यालयको अवस्था एकदम झर्झट अवस्थामा हुन्छन्, तर तपाईँको वडामा चाहिँ कतिवटा विद्यालय परेको छ, मावि र निमावि?
मेरो वडामा एउटै छ, निमावि छ।
त्यसको के अवस्था छ?
मेरो विद्यालयको अवस्था ठिक छ।
कतिवटा शिक्षकहरू छन् त्यसमा?
अहिले शिक्षक तपाईँको अब त्यो चाहिँ टिच फर नेपाल लगाएर जम्मा चाहिँ तपाईँको 11वटा छ।
11वटा। अब शिक्षकहरू समयमा आउँछन् कि आउँदैनन् त्यो त तपाईँहरू त अनुगमनको लागि त जान्छ।
अनि एकदम एकदम टाइमली नै आउनुहुन्छ शिक्षकहरू पनि, हामीसँग पनि कोअर्डिनेट भइ नै रहेको हुन्छ। हाम्रो व्यवस्थापन समिति पनि छ, व्यवस्थापन समितिको साथीहरू पनि जान्छ आउँछ। अब हामीहरूको पनि एउटा समस्या के भइदिन्छ भने अब वडा अध्यक्ष भनेपछि अब कामको चाहिँ अब सालखुट्टा पनि उहाँले गर्ने, परपञ्चायती उहाँले गर्ने, अब चारैतिरबाट हामीले अब प्रोपर अब 3 जना पुरुष, अब 3 जनालाई अब चाहिँ काममा चाहिँ खटाइदिने। अब हुन्छ, साथीहरूले गरि नै रहेछ आफ्नो आफ्नो टोलको। त्यस्तो समस्या परेपछि त उहाँहरू पनि अर्को ठाउँ पनि जान्छ, नजाने होइन। उहाँहरूको पनि हाम्रो सदस्यहरूको पनि काम चाहिँ सन्तोषजनक छ, किनभने उहाँहरूको पनि समाजमा एउटा चाहिँ सामाजिक पहिलादेखि नै सामाजिक क्रियाकलापमा चाहिँ शिरकत भएको मान्छेहरू भएको हुनाले उहाँहरूको पनि सहयोग छ। अब जतिखेर अब जनताको समस्या परेको बेलामा उहाँहरू पनि विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ, परेको बेलामा समस्याको समाधान गर्नुहुन्छ। अब ठिकै छ, व्यवस्थापन समिति पनि ठिकै छ। अहिलेसम्म हामीले चाहिँ सामूहिक रूपमा हामीले चाहिँ निर्णय गरेर अगाडि बढिरहेछौँ। त्यसमा पनि हामीहरूको कुनै ऊ छैन। जे जति अब शिक्षकै ल्याउनु छ भने सर्वसम्मतिले हामीले अब कुन शिक्षक ल्याउनु छ, के विज्ञापन गर्नु छ, केही गर्नु छ भने त्यसमा हाम्रो केही उ छैन। अहिलेसम्म ठिक छ। हामीले प्रयास गर्दैछौँ। भवन त्यहाँ 4वटा कोठा हुने बित्तिकै हामीले 10 क्लाससम्म हामीले गर्छौँ।
यो तपाईँको विद्यालय निमावि हो, तर माविसम्म कसरी लग्ने त्यो लक्ष्य त बनाउनु भएको होला।
अनि त्यही त भनेको हाम्रो छ एकदम छ। अहिले पनि हाम्रो चाहिँ दरबन्दीमा नै 2टा शिक्षक चाहिँ खाली छ। हामीले त्यसमा पनि ल्याउने पहल गरिरहेछौँ, त्यो पनि हो। मेजर कुरा के छ भने त्यहाँ भने पहिलाको घर छ, जस्तावाला घर छ, बच्चाहरूको अब त्यहाँ गर्मी बेसी लाग्छ। अघिल्लो साल अधुरो भवन थियो 4 कोठे, त्यसलाई फाइनल गरेर चाहिँ हामीले चाहिँ त्यसमा अहिले बच्चाहरू चाहिँ पढिरहेछ। 4 कोठे भवन एउटा अझै भइदिएपछि कम्प्लिट हुन्छ अनि 10 क्लाससम्म, किनभने त्यहाँको अलि मेजर कुरा के हुन्छ भने शिक्षक चाहिँ त्यहाँ भरपुर हुनु पर्यो 10 क्लाससम्मको लागि। त्यसमा हामीले निजी स्रोतबाट पनि आम्दानी कसरी बढ्छ भने त्यसमा हामीले प्रयासरत छौँ। अनि त्यसमा हामीले लागेर अनि मात्रै चाहिँ तपाईँको प्लस 10 क्लाससम्म हामीले गर्ने उद्देश्यमा छौँ। गर्छु, चाँडै गर्छु।
तपाईँको त्यहाँ स्कुलमा विद्यालयमा डेस्क बेन्चको क्लासको अभाव छ कि छैन?
डेस्क बेन्चको चाहिँ तपाईँको छैन। डेस्क बेन्च त हामीले पोहोर साल नै गरिसकेका छौँ। जति तपाईँको भत्केको पल्लाहरू थियो त्यो सबै गरिसकेका छौँ। पुरै टोयलेटमा त्यतिखेर चाहिँ तपाईँको चालु थिएन, अहिले 4वटा टोयलेट पनि त्यो पनि कम्प्लिट गरिसकेका छौँ। पहिला एउटा कल थियो, अहिले 3वटा कल भइसकेको छ। पोहोरै साल हामीले 2टा कल इमिडिएटली नै उ गऱ्यौँ, नगरपालिकाबाट कल लिएर अनि धसाई खर्च चाहिँ तपाईँको त्यो हामीले स्कुलबाट नै बेहोरेर चाहिँ त्यो पनि गऱ्यौँ।
शौचालयको व्यवस्थापन छ कि छैन?
छ, अहिले 6वटा भइसकेको छ। 2वटा पहिलाको थियो, अहिले 4वटा पछि हामीले बनायौँ, त्यो पनि 6वटा भइसकेको छ।
यो विद्यालयको लागि कति बजेट छुट्याउनु भएको छ योपालि?
यसपालि हामीले छुट्याएको छैनौँ। अघिल्लो पोहोर साल हामीले छुट्याएको थियो 35 लाख रुपियाँ, त्यसमा हामीले कम्प्लिट गरिसकेका छौँ। यसपालि हामीले चाहिँ अब थोरै बजेट थियो, त्यसमा पनि अब भौतिक पूर्वाधारको वडाको पनि काम गर्नु पर्यो, कृषिमा पनि काम गर्नु पर्यो, किनभने त हाम्रो वडामा कृषि विद्युतीकरण भएकै थिएन। पोहोर साल हामीले चाहिँ तपाईँको 47वटा पोल चाहिँ जडान गरायो। यसपालि चाहिँ म 2 इन्ची बोर्डिङ पनि छ, अनि त्यस पछाडि तपाईँको कृषि विद्युतीकरणका लागि पोलिङ पनि छ, होइन? त्यो पहिला किसानको लागि पनि, अनि यता विद्यालयको त मोटामोटी अहिले विद्यालयको लागि चल्नेवाला छ। हामीले प्रदेशबाट पनि प्रयास गर्दैछु यसपालि। सायद मलाई लाग्छ त्यो बाउन्ड्री वालको अनि 4 कोठे भवनको पर्ने उम्मेद छ। परिसके पछाडि त त्यो भइ नै हाल्छ, भएन भने हामीले वडाबाट पनि यसपालि हामीले चाहिँ बजेट चाहिँ छुट्याउँछौँ भवनको लागि। अब जे जति सेलिङ आउँछ त्यसको आधारमा हामीले छुट्याउँछौँ। किन मुख्य तौरमा हामीलाई विद्यालय ठिक त पार्नै नै छ, किनभने अहिले त्यो भवन नै त्यसमा राखिदिएपछि हाम्रो शिक्षकको पनि मावि चलाउनको लागि थोर बहुत अभाव छ, त्यो पनि हामीले कम्प्लिट गर्दै अघिल्लो सालदेखि 10 क्लाससम्म, अब पहिला त 9 नै हुन्छ, 8 भएपछि 9 नै हुन्छ, अनि चलाउने उद्देश्यमा छौँ। साथीहरूको पनि यसमा चाहिँ प्रयास छ कि पोहोर सालदेखि चाहिँ त्यो व्यवस्थापन समितिहरूको पनि पोहोर सालदेखि चाहिँ तपाईँको 9 क्लास चलाउनु भनेर ठिकै छ।
जे जति टेक्निकल प्रब्लमहरू छ त्यसलाई सघाएर हामीले चाहिँ चाँडै चाहिँ प्रोग्रेस गर्छौँ।
त तपाईँको वडामा जम्मा कति पर्सेन्ट किसानहरू छन्?
किसान हाम्रो वडामा त 80% होला, 80%।
कृषि प्रधान भनेर देशलाई चिनिन्छ नेपाललाई, तर किसानहरू यहाँ चाहिँ मर्कामा हुन्छन्, समयमा मल पाउँदैन, बिउ पाउँदैन।
होइन, अब के हुन्छ भने नगरपालिकाबाट अब कुनै टेक्निकल प्रब्लम भएको हुनाले अब कुनै बेला अब कर्मचारीको लापरवाही हुन्छ, कुनै बेला अब तपाईँको जनप्रतिनिधिको चाहिँ उ नभएर चाहिँ अलिक डिफिकल्ट हुन्छ। तर यसपालि चाहिँ तपाईँको बिउ त धानको बिउ तपाईँको समयमै दियो, तर नेपाल सरकारको अनुसूचीमा अब यहाँको किसानहरूले छर्ने चाहिँ बिउ चाहिँ तपाईँको सोना मन्सुली अनि कतर्नी दुईटा चाहिँ प्रायः जसो मध्य प्रदेशमा चाहिँ तपाईँको ऊ हुन्छ। अब यो दुइटै धान मध्येबाट एउटा पनि नेपाल सरकारको अनुसूचीमा नपरेको कारणले अब कृषि शाखाको भनाइको हिसाबले नपरेको हुनाले बासमती अनि बहुगुनी, रामधान अनि यस्तो चाहिँ तपाईँको 4 प्रकारको धान चाहिँ खरिद गरेर वडामा दिएको थियो। त्यो आधा अनुदानमा चाहिँ वितरण गर्ने चाहिँ हामीहरूले चाहिँ कार्यपालिकाबाट पास पनि गरेको थियौँ। अनि किसानको अब आवश्यकता बिउ त अहिले पनि फलमफालै छ, छँदैछ बिउ हैन, अरू बिउ त वितरण भइसकेको छ। अब जे छ अब लान्छ किसानहरू, पुग्यो होला पुगिसक्यो होला भने लाँदैन।
यो किसानहरूको लागि कृषि सडक कुन कुन ठाउँमा बनाउनु भएको छ?
हामीले कृषि सडक तपाईँको पर साल पनि दुईटा लमसम पर साल पनि मोटामोटी 2 किलोमिटरको, यसपालि हामीले 4 किलोमिटरको एकैचोटि तपाईँको यहाँ करैयाको तपाईँको त्यो पर्तीदेखि लिएर टेढाबानसम्म यो 4 किलोमिटर तपाईँको इन्जिनियरको नापीमा भएछ। 3-4 दिनको भित्रभित्रमा कम्प्लिट हुन गइरहेछ। एउटा फेरि तपाईँको यहाँ चन्द्रकिशोर डाक्टर साहबको पोखरीको डिलदेखि तपाईँको त्यहाँ पाखेटसम्म दुईटा हामीले अहिले कम्प्लिटै, एउटामा त्यो 4 किलोमिटरवालामा तपाईँको आधी किलोमिटर जति बाँकी म बसेछ नभए त्यो पैनी पनि सफा गरिसकेका छौँ हामी। अनि बाटो पनि त्यसकै छेउबाट 13 फिट 6 इन्चीको चाहिँ हामीले निकालिसकेका छौँ।
सिँचाइको के कसो व्यवस्था छ?
सिँचाइको लागि हामीले पर साल त कृषि विद्युतीकरणको लागि राखेको थियो, यसपालि हामीले कृषि विद्युतीकरण प्लस 2 इन्ची चाहिँ तपाईँको बोर्डिङ।
यो अहिलेको समयमा चाहिँ युवाहरू एकदम कुलतमा फँसेको छ, लागु औषध, त्यसबाट बच्नको लागि तपाईँको वडामा के के जनचेतनामूलक कार्यक्रम गर्नु?
खासै हामीले युवाहरूको लागि त होइन, महिलाहरूको लागि यसपालि सिलाइ कटाइको कार्यक्रम चाहिँ तपाईँको चलिरहेछ। त्यसमा 45 जना अहिले पनि 45 जना चाहिँ तपाईँको त्यो सिलाइ कटाइको तालिम लिइरहेछ। पोहोर साल पनि तपाईँको ब्युटिसियनको 25 जना तालिम लिएको थियो। यसपालि मेरो सोच छ कि जुन चाहिँ तालिम प्राप्त गरेको महिला दिदीबहिनीहरूलाई चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ त्यस उहाँहरूको रोजगारीको लागि वडाबाट चाहिँ मेसिन चाहिँ अब कम्प्लिट सिकेको छ सिकेको छैन त्यो पनि हामीहरूले चाहिँ लास्ट डेमा चाहिँ उहाँहरूको छुट्टा छुट्टै राख्नलाई कपडा सिएको चाहिँ भनेका छौँ के कसो छ। त्यसमा चाहिँ यदि 100% उहाँहरूले पास गर्छ भने 100% मसिन पाउँछ, जसले पास गर्दैन भने त्यसको चाहिँ पाउँदैन।
यो खास गरेर त्यो बलात्कारबाट बच्नलाई
एउटा लागु औषधको कुरा भनौँ, खासै हाम्रो वडामा लागु औषधको प्रभाव चाहिँ देख्दैन छ, म न्यून मात्रामा छ, न्यून मात्रामा छ, धेरै छैन हाम्रो वडामा त्यस्तो, अरू अरू वडामा होला त्यस्तो छ।
अन्य वडाको तुलनामा तपाईँको वडा नम्बर 7 को के परिवर्तन छ?
हाम्रो वडामा तपाईँको यहाँ तारापट्टि एउटा ठुलो मार्केट एरिया भएको हुनाले सबै आफ्नो आफ्नो काम रोजगारमा चाहिँ व्यस्त हुनुहुन्छ। र अरू वडा जस्तो चाहिँ तपाईँको बेरोजगारी छैन। अब यहाँ बजारै छ, तपाईँलाई पनि थाहै छ, यो तारापट्टि बजार पहिलादेखि नै चम्केको बजार, सेवाग्राहीको लागि एउटा विश्वास बोकेको बजार, सेवा दिएको बजार, यस्तो बजार छ। यसमा चाहिँ युवाहरू पनि, गाउँको मान्छेहरू पनि, किसानहरू पनि अब बजारको दिन चाहिँ रोजगारीको लागि यही बजारमा चाहिँ यो एरियाभरिको मान्छे त यहाँ चाहिँ तपाईँको तरकारी बेच्नलाई आउँछ, राम्रै बिक्छ। एरियाभरिको मान्छे तरकारी लिनको लागि आउँछ, राम्ररी लिएर जान्छ।
तपाईँको वडामा बर्थिङ सेन्टरको व्यवस्थापन छ कि छैन?
बर्थिङ सेन्टरको सञ्चालन चाहिँ पहिला थियो। अब बिचमा चाहिँ त्यो स्टाफलाई चाहिँ म उहाँहरूलाई चाहिँ यो जुन चाहिँ भ्याकेन्सी निकालेको थियो विज्ञापन, अनि त्यसलाई रद्द गरेको थियो। अनि पछि 2 साल पछाडि यो हाकिम साहेब नागेन्द्रजी आउँदाखेरि त्यो अनमी नर्सहरू पनि पर्याप्त मात्रामा चाहिँ अब भइसकेछ। त्यसको पनि अब मेन त बर्थिङ सेन्टर चाहिँ सञ्चालन गर्नको लागि अहिले के छ भने समाजका मान्छेहरू डेलिभरी भएको महिला दिदीबहिनीहरूलाई के हुन्छ भनेदेखि खासै अब रिस्कमा चाहिँ बस्न चाहँदैन कि यस्तो छ। अब त्यसको पनि इक्विपमेन्टहरू हामीले पटक पटक आवाज उठाएको हो। यसपालि हाम्रो कार्यपालिकामा पनि चर्चा चल्दैछ, त्यसमा पनि अब राम्रो तरिकाले अब त्यसको पनि अब हुन्छ, भिडियो एक्सरे होस् या जे जे इक्विपमेन्ट हुन्छ सेभ गर्नलाई त्यो सामानहरू पनि राखेर चाहिँ गरौँ, राम्रो तरिकाले गरौँ। अब पहिला त के थियो भने 2 वर्षदेखि विज्ञापन निकालेको अनि त्यसमा पनि लथालिङ थियो। 2 वर्षदेखि आज हुन्छ रिजल्ट, भोलि हुन्छ रिजल्ट। अब यो हाकिम साहब आउने बित्तिकै चाहिँ तपाईँको 15-20 दिनभित्रैमा चाहिँ तपाईँको सबै कम्प्लिट अब हुन लागेको छ। चाँडै उद्घाटन पनि हुन्छ। त्यसमा पनि अलि बर्थिङ सेन्टरमा तलको जमिनहरू अलि बिग्रिएको थियो, त्यसको पनि अब त्यसमा पनि बजेट चाहिँ पठाएर चाहिँ त्यसको पनि निको पारिरहेछ। अब त्यो पनि चाँडै 3-4 दिनको भित्रमा सायद मलाई लाग्छ पुनः त्यो उद्घाटन गर्छ अनि फेरि बर्थिङ सेन्टर सञ्चालन हुन्छ।
अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा अब मैले काम गरेको खास गरी तपाईँको शिक्षामा अनि तपाईँको भौतिक चाहिँ पूर्वाधारमा जति काम गरेको छु, स्कुलमा काम गरेको छौँ, यो वडामा जति हामीले सकेका छौँ त्यति हामीले आम जनतालाई, समाजलाई चाहिँ सेवा पनि अब गरिरहेको छु। अब हामीले आफै भनेर हुँदैन, अब त्यो कुरा त अब जनताले चाहिँ अब त्यसको चाहिँ अब कुन हिसाबले लिनुहुन्छ जनतामा पनि भर पर्छ। हामीले गर्ने हो, गर्ने काम अब प्रयास गरिरहेको छु, कतिसम्म हामीले गर्न सकिरहेछौँ। अब भोलिको डेटमा अब जति गर्छु त्यति त हाम्रो चाहिँ ऊ हुन्छ, गरेनौँ भने त के हुन्छ, केही हुँदैन। अब यही भन्छु, हामीले जनताको चाहिँ गुनासाहरू बुझेकै छौँ हैन, थप कुनै सल्लाह सुझाव हैन जनताले दिएपछि हामीले आत्मसात गरेर अगाडि बढ्छौँ। अनि यो वडाको पनि एउटा नमुनाको रूपमा हामीले चाहिँ प्रयास गर्दैछौँ। हामीले नालाको तपाईँको कुरा उठाउनु, नाला समेतको कति चाँडो हुन्छ, हामीले पानीको फोहोरको कसरी व्यवस्थापन गर्न सक्छौँ, हामी पनि गर्छौँ। हाम्रो माथिल्लो तहको पनि ऊ छ, त्यो उहाँहरूको पनि प्रयास हुन्छ, भइरहेछ, त्यस्तो छ। अब प्रदेशको कुरा भन्नु पर्दाखेरि अब प्रदेशको त अब प्रदेशको मन्त्रीहरू त अब सुन्नै नभयो जस्तो भएछ। अब कुन ठाउँमा के समस्या छ, समस्या छैन, अब सिधै बजेट राखिदिने, जे मन पायो त्यसैमा बजेट राखेर अनि चलाइदिने, आवश्यकताको पहिचान नगरेर प्रदेशसँग खासै अब जनप्रतिनिधिको यस्तो छ। तपाईँको एउटा मन चाहिँ जित्ने काम जसरी स्थानीय सरकारले तपाईँको गरिरहेछ त्यही हिसाबले त्यसको अनुरूपले गरेपछि ठिकै छ, बजेट उहाँहरूले पनि टेन्डर लगाएर चलाओस्, केही मतलब छैन, हामीले सहयोग गर्छौँ।
हामीले उहाँहरूलाई केही हाम्रो अहिले त हामीले आफ्नो वडाको जिम्मा लिन्छौँ। अब अरू अरू जनप्रतिनिधि साथीहरू त अब के छ कसो छ, हामीले त पोहोर साल पनि प्रदेशबाट पनि टेन्डर लगाएको बेला हामीले सहयोग गरेकै हो, गराएकै हो। यति भन्दै आउने दिनमा पनि हामीले चाहिँ सरसल्लाह सुझाव लिँदै बजेट बनाउँछु। यो समाजको लागि चाहिँ एउटा चाहिँ म प्रभाव पर्ने गरी काम गर्छु। यति प्रतिबद्धता पुनः गर्दै यो मिथिला बिहारी नगरपालिका लगायत वडा नम्बर 7 का सम्पूर्ण जनताहरूलाई नमस्कार।